जेनजी आन्दोलनपछि कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, राजनीतिक कुराकानी भएको ओलीको सचिवालयको भनाई। प्रधानमन्त्री निवास बालुवाटारमा सर्वपक्षीय बैठक, चुनावको तयारीबारे सरकार, दलका नेता, निर्वाचन आयोग र सुरक्षा निकायका पदाधिकारी बीच छलफल। मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्ण प्रसाद यादव नियुक्त, 104 प्रदेश सभा सदस्य मध्ये 77 जनाको समर्थन। चितवन जिल्ला कारागारमा 30 जना कैदीबन्दी त्रिपाल मुनि बस्न बाध्य, क्षमताभन्दा बढी कैदीबन्दी हुँदा भवनभित्र सुत्ने ठाउँ अभाव। भारत र रुस जुनसुकै चुनौती सामना गर्न तयार रहेको मोदीको भनाई। मोदी र पुटिनद्वारा एक अर्काको खुलेर प्रशंसा। नेपाल प्रिमियर लिगको प्लेअफ समीकरण पूरा, जनकपुरलाई हराउँदै लुम्बिनी अन्तिम चारमा, जनकपुरसँगै पोखरा र चितवन पनि बाहिरिए। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल मङ्सिर 20 गते शनिबार, तदनुसार 6 डिसेम्बर 2025। अब खबर विस्तृतमा। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। जेनजी आन्दोलनपछि उनीहरूबीच पहिलो पटक भेटवार्ता भएको हो। शुक्रबार ओली देउवालाई भेट्न उनको निवास महाराजगञ्ज पुगेका हुन्। भेटमा उनीहरूबीच राजनीतिक विषयमा कुराकानी भएको ओलीको सचिवालयले जनाएको छ। भेटमा सभापति देउवा पत्नी एवं कांग्रेस नेत्री आर्जु राणा देउवा र अध्यक्ष ओली पत्नी राधिका शाक्य सहभागी थिए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन अगाडि कांग्रेस र एमालेको गठबन्धन सरकार थियो, जसको नेतृत्व केपी ओलीले गरेका थिए। आन्दोलनका क्रममा देउवा दम्पतिमाथि कुटपिट समेत भएको थियो। देउवा र ओलीको निवास पनि प्रदर्शनकारीले जलाएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वपक्षीय बैठकमा प्रमुख राजनीतिक दलका नेताहरू सहभागी भएका छन्। प्रधानमन्त्रीले निर्वाचनको पछिल्लो अवस्थाबारे जानकारी दिने उद्देश्यले निर्वाचन आयोगका पदाधिकारी सहितको सर्वपक्षीय बैठक बोलाएकी हुन्। बैठकमा कांग्रेसबाट महामन्त्री गगन थापा, पुष्पा भूषाल, एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बर्तौला, नेकपाबाट शक्ति बस्नेत, प्रकाश ज्वाला, रासपाबाट सोभिता गौतम र शिशिर खनाल सहभागी थिए। राप्रपाबाट भुवन पाठक र राजेन्द्र गुरुङ, जसपा नेपालबाट प्रकाश अधिकारी, जनमतबाट नरेन्द्र चौधरी सहभागी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारको तर्फबाट प्रधानमन्त्री कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल छलफलमा सहभागी थिए। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी, आयुक्तहरू जानकी कुमारी तुलाधर र सगुन शमशेर राणा समेत बैठकमा उपस्थित थिए। यस्तै छलफलमा चारवटै सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति थियो। प्रमुख आयुक्त भण्डारीले फागुन 21 को निर्वाचनका लागि आयोगले गरिरहेको तयारीबारे जानकारी गराएका छन्। मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्णप्रसाद यादव नियुक्त भएका छन्। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले शुक्रबार साँझ संविधानको धारा 168 को उपधारा 2 बमोजिम यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। अहिले मध्य प्रदेशमा 104 जना प्रदेशसभा सदस्य छन्, जसमध्ये 77 जनाको समर्थनमा यादवले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। यादव मध्य प्रदेशको छैठौं मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यादवलाई जसपा, जनमत, लोसपा, माओवादी, नेकपा एस र नागरिक उन्मुक्तिका सांसदले समर्थन गरेका छन्। चितवन जिल्ला कारागारमा 30 जना कैदीबन्दी त्रिपालमुनि बस्न बाध्य छन्। क्षमताभन्दा बढी कैदीबन्दी हुँदा भवनभित्र सुत्ने ठाउँ अभाव भएपछि उनीहरूलाई त्रिपालमुनि राखिएको हो। जेनजी आन्दोलनपछि भागेर फर्किएका कैदीबन्दी मध्ये 46 जनालाई स्थानान्तरण गर्दा कोठामा ठाउँ नपुगेपछि उनीहरूलाई त्रिपालमुनि राख्नु परेको कारागार प्रमुख रविन्द्र प्रसाद ढुङ्गानाले जानकारी दिए। उनीहरूलाई दुई ठाउँमा 15 जनाका दरले त्रिपालमुनि राखिएको छ। कैदीबन्दीको चाप बढेसँगै राख्ने ठाउँको अभावका कारण उनीहरूलाई त्रिपालमुनि राख्नु परेको हो। चितवन कारागारमा हाल 630 जना कैदीबन्दी छन्। नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी आइतबारसम्म थुनामै रहने भएका छन्। शुक्रबार विशेष अदालतमा उनको बयान भएको थियो। बहसका क्रममा न्यायाधीशले मुद्दा हेर्न नमिल्ने प्रश्न उठेपछि सुनवाई स्थगित भएको हो। इजलासले मुद्दालाई आइतबार पेश गर्न समेत आदेश दिएको छ। अधिकारीलाई भने अख्तियारकै जिम्मा लगाइएको विशेष अदालत स्रोतले जनाएको छ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार नेतृत्वको टोलीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा भएको भेटमा उक्त पार्टीको टोलीले निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन आग्रह गरेको छ। विद्यमान व्यवस्थाले खसारे समुदायलाई नै पहिलो प्राथमिकतामा राखेकाले दलित समुदायको उचित प्रतिनिधित्व हुन नसकेको सुनारको भनाइ थियो। सुनार यसअघि मन्त्री बन्ने चर्चामा समेत थिए। व्यापक विरोध भएपछि प्रधानमन्त्री कार्कीले सुनारको नाम फिर्ता लिएकी थिइन्। सुनारले यसअघि आफ्नो निजी कारणले प्रधानमन्त्रीले आलोचना खेप्नु परेको भन्दै क्षमायाचना गरेको पनि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भारत भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच हैदराबाद हाउसमा भेटवार्ता भएको छ। भेटका क्रममा मोदीले भारत र रुस जुनसुकै चुनौती सामना गर्न तयार रहेको बताएका छन्। शुक्रबारको भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलनमा मोदीले भारत रुसको मैत्री सम्बन्ध बलियो रहेको र जस्तो सुकै परिस्थिति सामनाका लागि तयार रहेको बताएका हुन्। युक्रेनबारे भारतले शान्तिपूर्ण र दिगो समाधानका लागि भएका प्रयासको समर्थन गर्ने मोदीको भनाइ छ। रुसले आतंकवाद विरुद्ध भारतको लडाईँलाई सधैँ समर्थन गरेको मोदीले बताए। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको खुलेर प्रशंसा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पुटिनले पनि मोदीको खुलेर तारिफ गरेको बताइएको छ। नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्स प्लेअफमा प्रवेश गरेको छ। यससँगै लुम्बिनी लायन्स शीर्ष 4मा रहेर प्लेअफमा पुग्ने चौथो टोली बनेको हो। लिगको आफ्नो अन्तिम खेलमा साबिक विजेता जनकपुरलाई 4 विकेटले हराउँदै लुम्बिनीले प्लेअफमा स्थान बनाएको हो। यसअघि सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज र विराटनगर किङ्सले प्लेअफमा स्थान सुरक्षित गरेका थिए। सुदूरपश्चिमले शीर्ष स्थान पक्का गरिसकेको छ। अब शनिबार हुने सुदूरपश्चिम र विराटनगर किङ्स बीचको खेलले दोस्रो हुने टोलीको टुङ्गो लाग्नेछ। विराटनगरले सानो अन्तरको जित वा पराजय भोगे काठमाडौँ दोस्रो हुनेछ। लुम्बिनीले जित हात पारेसँगै शनिबार हुने चितवन र पोखरा बीचको दोस्रो खेल तथा आइतबार राति हुने कर्णाली याक्स र जनकपुर बीच हुने खेल औपचारिकतामै सीमित हुनेछ। अङ्क तालिकाको शीर्ष दुई टोलीले मंगलबार पहिलो क्वालिफायर खेल्नेछन्। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईको दिन शुभ रहोस्। नमस्ते।